यो फुस्कनु भन्दा 2 महिना अगाडिको कुरो। वीर शमशेरको दरबारमा म हुर्केको मान्छे हुँ। म जन्मिँदाखेरि नै मेरो न्वार्नको दिनदेखिबाट चाहिँ 4 रुपियाँको भत्ता तोकिएको व्यक्ति मै हुँ।
किन बुवा?
लिनुहुन्न उहाँहरूले, किनभने अब त्यो चाहिँ बिहाइन्ड the screen भने जस्तो अब के छ, अब त्यो चाहिँ भिन्दै कुरा छ। अबलाई चाहिँ भनेर उहाँले कान समात्नुभयो। त्यस बेला चिया पनि आइसकेको थियो, चिया पिउँदै थियौँ। अनि त्यसपछि तपाईँले त्यो रिकलको शब्द पनि याद छ कि छैन उहाँलाई? मैले भनेको टाइममा तपाईँले राजीनामा दिनुहोस् तपाईँले चाहिँ त्यो के अरे ज्ञानेन्द्र राजाले माग्ने बेलामा तपाईँले के भन्नुभएको थियो तपाईँलाई याद छ भनेर भने। अनि उहाँले टाउको यसो समात्नु भएर यसो थिच्नुभयो। मैले के के भनेको थिएँ, मलाई अलिकति हेक्का चाहिँ भएन, के भनेको थिएँ गुरु भनेर राजीनामा माग्न आएको।
होइन, त्यत्रो इतिहास। ए म ल्याइदिन्छु, म ल्याइदिन्छु।
ए अब हेर्नु यस्तो छ। हेलो, अब तयार भएर बस्नु भएको छ यहाँनिर चाहिँ के यहाँ एक गएँ।
ए उनको घरै जानुभयो
घरै उहाँ के अरे त्यो बुढा नीलकण्ठको छेउमा बस्नु भएको रहेछ त्यहाँको।
बुढा नीलकण्ठ? ए हजुर,
चिफ मिनिस्टर आउने, अब तपाईँलाई के भन्ने,
ज्योतिषी हेर्नलाई।
ज्योतिष हेरेर उनीहरू दिएर जाने 50,000 60,000 आइसी दिएर जाने।
ए
अनि म त त्यस्तो त्यो यो त्यो 2-4 पैसा त्यो त 2,000 3,000को ज्योतिषीले हेर्ने मान्छे नै म होइन। अहिले पनि तपाईँ सोध्नुहोस् न, अब के अरे अजय सोमार्गीले मलाई ज्योतिषी हेर्दाखेरि 20,000 भन्दा घटेको दिँदैन।
शेरबहादुरले चाहिँ कति दिन्थ्यो बुवा?
शेरबहादुरले दियो भने 2,000, अब त्यो अब के के दिने नि।
एउटा तपाईँ बहुप्रतिभाशाली, नेपालमा तपाईँले सांस्कृतिक एक तरिकाको क्रान्ति गर्नुभयो भनौँ या चाहिँ सांस्कृतिक तपाईँलाई धरोहर भन्दा पनि फरक परेन।
ल ल ल आउनु आउनु पहिले आउनु। के अरे के भनेको सबिन भनेपछि अर्को इन्टेलेक्चुअल क्यामेराम्यान, क्यामेराम्यान पनि फेरि एमए पढेको, उनी इन्टरनेसनल फिल्म मात्रै डकुमेन्ट्री मात्रै बनाउँछन् र चाहिँ उनी मेरो लाइफलाई को डकुमेन्ट्री बनाउँदैछ।
ए ए ए ए अहिले
मेरो कथाको सुरु गरिरहेछ, करिब करिब वर्ष दिन जति भइसक्यो उनी सकिरहेका छैनन्।
ए
तपाईँ पनि त्यस्तै दोस्रो तपाईँ आइरहनु भएको छ। ऊ आयो कि त जति बोले पनि कथा एउटा एउटा नयाँ नयाँ आइरहन्छ। म बुवा म छक्क पर्छु हजुरलाई भन्छ त्यो सबिन बस्नेत। त्यो उनी चाहिँ धिमाल फाउन्डेसनको चाहिँ डिपुटी के अरे के होइन डिपुटी अध्यक्ष भन्छ कि एसिस्टेन्ट के भन्छ नि, उपाध्यक्ष, उपाध्यक्ष हो त्यो।
ए
उनी खालि भिजिट अरब कन्ट्री मात्रै भिजिट गरिरहन्छन्।
ए ल, तपाईँ इतिहासको एकजना जीवित पात्र, नेपालमा नृत्यको स्थापना गरेको भनौँ या तपाईँको त्यो एउटा सांस्कृतिक क्रान्तिको तपाईँ नायक भन्दा पनि फरक पर्दैन। तपाईँले जुन तरिकाको सांस्कृतिक रूपान्तरणको लागि देशको लागि योगदान गर्नुभयो होइन, इतिहासका लामो कालखण्डमा तपाईँले धेरै जीवनहरू जिउनु भएको छ, इतिहासका हरेक कालखण्डलाई भोग्नु भएको छ, त्यस हिसाबले तपाईँ जिउँदो इतिहास पनि। अनि अर्को कुरा, तपाईँले देशमा एउटा ठुलो प्रभाव पार्न सक्ने व्यक्तिहरूलाई ज्ञान बाँड्नु भएको छ, उनीहरूलाई प्रशिक्षण दिनुभएको छ, उनीहरूको गुरु समेत बन्नु भएको छ। जस्तो दरबारकै रानीहरूको तपाईँ गुरु भएर पनि सेवा गर्नुभयो। त्रिचन्द्र कलेजमा पहिलोपल्ट तपाईँले नृत्यको शिक्षा दिनुभयो होइन, 2011 सालमा सुरुवातै तपाईँले गर्नुभयो।
सुरुवात
जुन बेला पुरुषहरूले नाच्यो भनेदेखि अपवित्र भनौँ या दशा लाग्छ भनौँ या चाहिँ नै एउटा बिरालोले बाटो काटे जस्तो अलक्षिण भन्ने शब्द पनि प्रयोग गरेर घृणाको हेयको दृष्टिले हेरिन्थ्यो। त्यस बेला तपाईँले जुन सङ्घर्ष गरेर नेपालको एउटा सांस्कृतिक क्रान्तिको लागि योगदान गर्नुभयो, त्यो पनि तपाईँको यो इतिहासका लागि दुर्लभ उदाहरण हो होइन। इतिहासमा त कोही जन्मिएनन्, भविष्यमा पनि यस तरिकाको सङ्घर्ष गर्न सक्ने क्षमता राख्ने मान्छे जन्मिन्छ कि जन्मिँदैन। अनि अर्को महत्त्वपूर्ण, तपाईँ नेपालका दिग्गज व्यक्तित्वहरूलाई एउटा ज्योतिष विद्याका हिसाबले, ज्योतिष ज्ञानका हिसाबले समेत सरसल्लाह दिएर राजकाजमा यहाँले उनीहरूलाई मार्गनिर्देश गर्नुहुन्थ्यो भनौँ वा उनीहरूको प्रश्नको जवाफ दिनुहुन्थ्यो, उनीहरूलाई राय सुझाव दिनुहुन्थ्यो। अब यसकारण हामी पछिल्लो समय ज्ञानेन्द्र शाह र शेरबहादुर देउवाको टकराव सँगसँगै शेरबहादुर देउवालाई घरि ज्ञानेन्द्र शाहले बर्खास्ती गर्ने, फेरि नालायक भनेर फेरि पनि बर्खास्ती गर्ने, फेरि पनि नियुक्ति गर्ने, हुँदाहुँदा ज्ञानेन्द्र शाह सत्ताच्युत हुने होइन, यावत गतिविधिहरू भए। ज्ञानेन्द्र शाह एउटा पाटो, अर्को पाटो भनेको राजनीतिक पक्षधरको शेरबहादुर देउवा त तपाईँसँग हरेक विषयमा सरसल्लाह लिएर मात्रै निर्णय गर्ने, राजीनामा दिँदा होस् या प्रधानमन्त्रीको लागि चाहिँ कुनै गतिविधि गर्नुपर्दा होस् या सरकारले गर्ने निर्णयमा तपाईँको छोटो स्मरणहरू, ती दिनहरू बताइदिनुहोस् न दर्शकहरूलाई, अनौठो हुनसक्छ होइन, अध्येताहरूलाई पनि जानकारी हुन्छ। शेरबहादुर देउवाले तपाईँलाई हिजो कसरी गुरु मानेर चाहिँ आफू यो ठाउँमा पुगे, प्रधानमन्त्री बन्दासम्मको अवस्थामा पुगे, पटक पटक 5 पटक होइन, अहिले उनले कसरी तपाईँलाई सम्झेका छन् स्मरण गरिदिनु न बुवा। यो शेरबहादुर देउवाको पछिल्लो प्रधानमन्त्री कालदेखि ज्ञानेन्द्र शाहको स्थापनादेखिको।
भन्नुपर्दा अब उहाँले कसरी विश्वास गर्नुभयो र चाहिँ हेर्न थालेँ मैले उहाँको ज्योतिषी र चाहिँ त्यो कसरीकन चाहिँ उहाँले चाहिँ मलाई चाहिँ सम्झनु हो भने चाहिँ जब उहाँलाई चाहिँ नारायणीको चाहिँ सहसचिव हो कि को उपसचिव हो, जब राजीनामा लिनको लागि धर्ना कसेर आइरहेका थिए र चाहिँ दिनका दिन उहाँलाई चाहिँ प्रधानमन्त्री क्वार्टरमा चाहिँ सधैँ नै आइरहनुहुन्थ्यो।
ए राजीनामा देऊ भनेर दबाब दिनलाई
राजीनामा दिनुहोस् भनेर चाहिँ सरकारबाट त्यो हुकुम भएको छ भनेर चाहिँ आइरहेका रहेछन्। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अब बोलाउनु भयो मलाई, म पुगेँ, यसो यसो भयो, यसो यसो भयो राई बालुवाटार प्रधानमन्त्री कार्यालयमै उहाँकै निवासमै भनौँ न, अब बोलाउनु भयो र मैले चाहिँ अनि भने कि अब हेर्नुहोस्, अब जब तपाईँले मेरो चाहिँ सजेसन लिनुहुन्छ भने तपाईँ यो आउने बिहिबार अब 6 दिन हो कि 7 दिन कुर्नुपर्छ, यो बिहिबारको दिनमा चाहिँ पार्नुहोस् र 11 बजे ननगाउनुहोस् त्यो राजीनामा उहाँलाई ह्यान्डओभर गर्दाखेरि।
बालुवाटारै बोलाए कसलाई राजालाई ह्यान्डओभर गर्दा
होइन, त्यो उपसचिव हो कि सचिव जो धर्ना कस्न आइरहेछ नि, ऊ त ती आइरहेछ नि, हो हो, उसको हातमा चाहिँ पारिदिनुहोस्, 11 बजे नगाउनु।
ए दरबारको सचिवलाई, त्यो नेवार थरका थिए होइन?
राजीनामा त मैले लेखेर राखिछोडेको छु, खालि मैले सिग्नेचर त्यो गुरुको चाहिँ टाइम कुन बेलामा दिने भनेर मात्रै मैले साइन गरेर मात्रै बाँकी छ, त्यो चाहिँ तयारी नै छ। ल त्यसो भए चाहिँ यो आउने बिहिबार चाहिँ पारेर चाहिँ दिनु। अनि गरेर यति दिन त फेरि त्यो म त आज नै धस्काएर दिउँ भनेर चाहिँ सुरु गरेको, फेरि गुरुले फेरि अर्को 6 दिन लम्बाइदिँदाखेरि त अब त्यो उहाँ त फेरि रिसाएर त चकनाचुर हुन्छ त एकदमसँग। म यो त सहन सक्दिनँ, म सबै गुरुको कुरामा सुन्छु, यो कुरा चाहिँ म मान्ने पक्षमा म छैन। यो अब मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको इच्छा हो, तर मेरो भन्नुपर्ने मेरो कर्तव्य हो है। म आध्यात्मिक ज्योतिषी होइन, जो कि यहाँ चाहिँ जुन पण्डितहरूले जुन ज्योतिषीको विश्लेषण गर्छन् त्यो विश्लेषणसित म अलिकति फरक छु। म सोलरबाट हेर्ने ज्योतिषी हुँ होइन, त्यो तपाईँलाई थाहा छ, तपाईँ त वैज्ञानिक ज्योतिषी मानेर नै अब हामीले मानेको हो नि त भनेर भन्नु हो। अब तँलाई विश्वास छ भने गर्नुहोस् क्या अरे। अनि यो गर्दाखेरि के हुन्छ त, के फल पाउँछ भने मैले भने फेरि रिकल हुनसक्छ,
ए
ज्ञानेन्द्र सरकारबाट नै रिकल हुन। यो त आश्चर्यको कुरा गर्नुभयो। हामी पोलिटिसियनहरू पोलिटिकलमा त रिकल त हुँदैन, त्यो त आर्मी र पुलिसमा पो रिकल भन्ने चलन हुन्छ। मैले भनेको तपाईँले मानिदिनुहोस् न, हुन्छ कि हुँदैन? त्यही त भैरवबहादुरलाई बुझ, या त भैरवबहादुरलाई छोड्ने पनि दिन त्यही नै बेलामा हुन्छ, या सम्झिने पनि त्यही बेलामै हुन्छ। मलाई त तपाईँसँग त तुरुन्त तुरुन्तै फल त मलाई मैले खोज्न चाहेको छैन नि।
म अरू ज्योतिष जस्तो होइन नि, बोल्ने बित्तिकै मलाई फल चाहिन्छ भन्ने मान्छे त म होइन नि। अनि त्यो त मलाई थाहा छ। अनि त्यो भयो, त्यो रिकल हुन्छ त? हुन्छ, ग्यारेन्टी लिन सक्नुहुन्छ त गुरुले भनेर। यदि तपाईँको चाहिँ चिना, तपाईँको जन्म मिति र तपाईँले जुन दिएको मलाई टाइम हो पर्फेक्ट हो भने चाहिँ ग्यारेन्टी मैले तपाईँलाई दिएँ। अनि यदि चाहिँ मेरो मौखिक ग्यारेन्टी कुरो फेल खाएछ भने अनि तपाईँले फेरि मसँग सङ्गत नगरिदिनुहोस् न, कुरै सकिगयो नि, हाम्रो सम्बन्ध त्यसै पनि विच्छेद भइहाल्यो नि। मै नै समर्पण गरेर तपाईँलाई म भेट्नै चाहन्न नि लाजले गर्दा। मेरो ज्योतिषी मेरो बाघ बोली मेरो मिलेन भनेपछि त मै नै आफै नै पश्चाताप गरेर नै मै नै भेट्दिनँ नि भनेर ल त ल गुरु त्यसो भए अब उहाँलाई म आजै जवाब दिएर पठाइदिन्छु। बिहिबारको दिन तपाईँ ठ्याक्कै यति बजे 10:30 बजीतिर आइदिनुहोस्, त्यो दिनलाई फरक पर्दैन। त्यो पनि त्यो रिसाएर गएर क्या दिएर त
दरबारका सचिव रिसाएर गए, राजीनामा लिन भनेर आएका, के का लागि त?
रिसाएर खुस माने त्यस्तो थुकेको थुक चाट्नु पर्छ भन्ने चाहिँ शब्द त मैले प्रयोग गरिनँ। माने रिकल चाहिँ हुन्छ, हुन्छ नै, तपाईँलाई नै बोलाउट हुन्छ भनेर मैले भनेपछि ल अब यो पनि हेरौँ त त्यसो भए भनेर चाहिँ भनेपछि त्यसपछि उहाँले राजीनामा दिनुभयो। त्यसपछि मेरो भेटघाट भएन। अनि अखबारमा आयो। त्यसपछि उहाँ
तपाईँले भनेकै मितिमा दिनुभयो राजीनामा?
त्यो बिहिबार त्यही त 6 दिन कुरेर हो कि 7 दिन कुरेर उहाँले त्यो दिनुभयो, दिएर ऊ चित्त बुझाएर पठायो उहाँलाई पठायो। त्यसपछि चाहिँ मेरो भेट भएन। त्यसपछि चाहिँ उहाँ 7 महिनापछि हो कि 9 महिनापछि हो या 11 महिनापछि हो, मलाई यकिन थाहा भएन। उहाँ फेरि ज्ञानेन्द्र राजाबाट नै फेरि नियुक्ति हुनुभयो भयो।
प्रधानमन्त्रीमै।
हुँदाखेरिको त्यो न्युज अखबारमा आउने बित्तिकै र रेडियोबाट आउने बित्तिकै मेरो श्रीमती यति खुसी भएर जोरपाटीमा हाम्रो नातेदार र के अरे भद्रवासमा पनि मेरो नातेदारहरू छन्, पोखरेलहरू पनि नातेदारहरू छन् मेरो। मेरा चाहिँ मेरो अजिब छ फेरि छेत्री केसीहरू पनि मेरा नातेदारहरू छन्। सबबाट चाहिँ फेरि चाहिँ सबैको त्यो साखिनी कुखुरा, कोही माछा है, त्यो पनि काँडा नभएको माछा है, त्यो लिएर आएर हेर्नुहोस् एकदमसँग चाहिँ साथीभाइहरूलाई मेरो श्रीमतीले चाहिँ आफ्नो तर्फबाट चाहिँ पार्टी गरे
शेरबहादुरको पुनर्नियुक्तिको खुसियालीमा तपाईँले जे ज्योतिष हेरेर भन्नुभएको थियो ठ्याक्कै पुग्यो पनि।
खुसियालीमा। पुग्यो पनि, त्यो पुगेको खुसियालीमा त गरेको त मेरो श्रीमतीले। अब उहाँ प्रधानमन्त्रीको बोली उहाँले पुरा गर्नुहुन्छ, अब त्यहाँ त जाने काम पनि नगर्नुहोस्, गयो भने फेरि आफै कमजोर हुन्छ भनेर मेरो श्रीमतीले भन्यो। मेरो श्रीमती फेरि केसी छेत्रिनी, उनी फेरि आफ्नै अडानमा अड्ने खालको, त्यो खुसी मनाइयो। ल अब त्यो कुरा पनि छोडिदिउँ। त्यसपछि त्यस्ता दिन बित्दै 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 जाँदा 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 गणतन्त्र पो आइदियो त।
शेरबहादुरले तपाईँलाई खोजेनन्।
अब त्यही त भने त उहाँले मलाई सम्झिँदा पनि सम्झेनन्। उनी कुन बेला गए कुन बेला आए त्यो हामीले पनि वास्ता गरेनौँ। अब त्यो वास्तालाई हामी पनि त्यस्तै खालको, किनभने म दरबारमै हुर्केको मान्छे क्या, वास्तवमा वीर शमशेरको दरबारमा म हुर्केको मान्छे हुँ। म जन्मिँदाखेरि नै मेरो न्वारनको दिनदेखिबाट चाहिँ 4 रुपियाँको भत्ता तोकिएको व्यक्ति मै हुँ।
किन बुवा?
किनभने मेरो पूर्वज त जङ्गबहादुर राणाको हजुरिया डिठा, जुन राणाको व्यवस्था गर्ने पहिला त राणाको सुरुवातै जङ्गबहादुरबाट आयो नि। हो, जङ्गबहादुरको केटाकेटीदेखिको साथी रहेछ मानसिंह थापा, कुरा बुझ्नु भएन? हो, मानसिंह थापा भनेको चाहिँ मेरो जिजु बाजे।
ए अँ
उनीहरू चाहिँ फेरि खसी बाख्रा चराउन पनि सोखिन रहेछ नि त जङ्गबहादुर केटाकेटीमा।
अँ
यिनीहरू खसी बाख्रा चराउनलाई उहाँ ठिमीसम्म पुग्दा रहेछन्,
अँ ठिमी भनेको भक्तपुर ठिमी?
भक्तपुरको ठिमीसम्म पुग्दा रहेछन्, गुलेली हान्दै जाँदा रहेछन् खेल्दै।
अँ
त्यस्तो साथी रहेछ मेरो जिजुबाजे। अनि ऊ प्रधानमन्त्री अचानक भएपछि ऊ नै फेरि हजुरिया डिठा भयो।
अँ
कुरा बुझ्नु भएन। अब उसैको चाहिँ छोरा वीरसिंह थापा वीर शमशेर श्री 3 भएपछि ऊ यतातिर हजुरिया डिठा भयो, फेरि वीर शमशेरको हजुरिया सवारी डिठा भए। अनि सवारी डिठा फेरि त्यस बेलामा चाहिँ राणाजीको जमानामा के रहेछ भने श्री 3 को चाहिँ सवारी चलाउने एडिसी श्री 5 को पनि त्यसले नै चलाउनु पर्दो रहेछ।
ए अँ
भनेपछि पृथ्वीवीर विक्रमको पनि सवारी चलाउनु पर्ने
अँ तपाईँका बुवाले?
बुवाले भनेपछि चाहिँ मेरो हजुरबुवाले, ऊ त जिजु बुवा त मानसिंह चाहिँ जङ्गबहादुरमा भयो, वीर शमशेरका चाहिँ मेरो चाहिँ हजुरबुवा भयो।
ए तपाईँको हजुरबाले? अँ अँ जङ्गबहादुरका साथी। अँ अँ
भने चाहिँ हजुरबुवा भनेपछि त्रिभुवन राजाको पनि बुवाको हजुरिया डिठा भयो।
अँ अँ
अब त्यो फेरि मेरो हजुरबुवा फेरि कस्तो खालको भने टाइमको पक्का र घोडाको परिचय गर्न जान्ने, घोडाको चाहिँ यसको आयु यति वर्ष हुन्छ, यसको आयु यति वर्ष हुन्छ भनेर जान्ने भएको हुनाले वीरसिंह नाम अब तिम्रो हुँदैन, म पनि हामी पनि त राणा बहादुरै लेख्छौँ भनेपछि तिमी पनि वीरबहादुर हुन्छौ भनेर अनि वीरबहादुर नाम फेरि जङ्गबहादुरले सिंह हटाइदिएर बहादुर राखिदिएको भने त्यो हिसाबले आएको।
अँ अँ अँ
अनि वीर शमशेरको छोरा तेज शमशेर सानो हजुर फेरि श्री 3 हुने रोलवाला थियो तेज शमशेर, वीर शमशेरको छोरा होइन, सानो हजुर भन्छ तेज शमशेर, उनको श्री 3 हुने रोल थियो।
को केशर शमशेर? तेर शमशेर? अँ अँ अँ
अब उनी चाहिँ उसको पालामा चाहिँ म जन्मिएँ, कुरा बुझ्नु भएन, वीर शमशेरको छोराको पालामा म जन्मिएँ होइन, म जन्मेको त्यो चाहिँ मेरो सन्तानै सबै दरबारकै हजुरिया सल्लाहकार डिठा भएर आएको हुनाले चाहिँ त्यो खानदानीपनको यो चाहिँ यो कान्छो छोरो भनेर मलाई चाहिँ 4 रुपियाँ भत्ता राखिदिएको
अँ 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 महिनाको?
महिनाको।
अँ
भन्नुहोस् त त्यस बेलाको 4 रुपियाँ भनेपछि ओहो।
कति थियो? तपाईँ बुवा चाहिँ के हुनुभयो त?
मेरो बुवा पनि फेरि डिठै भए, डिठै भए एकदमसँग।
ए अँ
अब वीर शमशेरको छोराको डिठा भयो नि त, तेज
उम्, उम्, उम्। ए
शमशेरको डिठा भए। अनि त्यस कारणले त्यो पाएको। अनि त्यो आएर एकछिन बस्नै पर्छ। अनि त्यो रबाबमा म हुर्केको मान्छे
तपाईँ पनि शेरबहादुरले बोलाएनन् भनेर किन जाने?
हो, त्यति भएर म पनि त त्यो अरूहरूले सोध्छ ज्योतिषी भन्ने बित्तिकै त्यस्तो अब म त्यो खानदानको लाइनको मान्छे, त्यस कारणले चाहिँ त्यो चाहिँ भएको खास भयो।
लिचड हुन्छ भन्ने सोच्दा हुन्। हो। अनि तपाईँ जानु भएन, उनले पनि खोजेनन्।
उसले पनि बोलेन, वास्ता पनि गरेनन्। गरेपछि चाहिँ अनि अति नै भयो। मेरो श्रीमती पनि 70 सालमा चाहिँ एक्सपायर भइन् होइन, त्यही उनैकै वचनको भर थियो, उसलाई बढी थियो।
ए अँ अँ अँ
अब त्यसपछि त्यहाँबाट त्यो गइहाल्यो। 71 सालमा चाहिँ अनि त्यसपछि म उहाँलाई अब शुभकामना दिन जान्छु, वैशाख नयाँ वर्षको शुभकामना पनि दिन जान्छु। र चाहिँ उहाँको फेरि मैले फोरकास्ट पनि गर्छु अब फेरि लास्ट एकचोटि उहाँलाई विश्वास हुन्छ कि हुँदैन भनेर गएँ।
ए अँ
गएपछि उहाँले बहुत राम्रो रेस्पेक्ट गर्नुभयो।
ए उनको घरै जानुभयो
घरै उहाँ के अरे त्यो बुढा नीलकण्ठको छेउमा बस्नु भएको रहेछ।
बुढा नीलकण्ठ?
पहिलो पटक म पुगेको हुँ।
सहजै दिए भेट चाहिँ? भेट चाहिँ सजिलै दिए?
सजिलो त सँग त भएन, करिब करिब चाहिँ 45 मिनटभन्दा बढी नै मैले त्यहाँ कुर्नु पर्यो।
अँ
तर मेरो नाम पुगेको रहेनछ नि।
ए
त्यो त रोलमा परेर स्वत म पुगेको रहेछु।
अँ
अनि उहाँ झसङ्ग हुनुभयो, किन हो तपाईँ चाहिँ कति बेर भयो आउनुभएको गुरु, म त मेरो त तपाईँ त आश्चर्य गर्नुभयो भएर होइन, म करिब 45 मिनट जति भयो। त खबर गर्नु पर्थ्यो नि त यहाँ आएको। मैले खबर गरेको त 1 घन्टा अझ अगाडि, म त बाहिर चिया खान गएर अनि फेरि सेकेन्ड टाइम आउँदाखेरि 45 मिनट भएको होला।
अँ
हे तेरिका भनेपछि उहाँले आफ्नो भतिजोलाई झपार्नुभयो। उहाँ त मेरो त पुरानो गुरु, अघि नै खबर गर्नु पर्दैन थियो, उहाँलाई बोलाउनु पर्दैन थियो भएर भने।
अँ
अब रोलमा बस्नु भएको छ, म को कसलाई कसरी चिन्ने भएर भने।
भाइजू चाहिँ को रहेछ बुवा?
भानु भनेपछि भानुदेव उहाँको भतिजो रहेछ, तर उहाँ चाहिँ स्वकीय सचिवको काम गर्नुभएको रहेछ।
ए ए ए ए
उहाँ पनि शिक्षितै व्यक्ति हुनुहुँदो रहेछ वास्तवमा।
ए
अनि ल उहाँलाई चाहिँ पहिला नास्ता तयार गर्नु ल्याइहाल्नु, उहाँलाई चियाको तयार गर्ने हाल्नु। उहाँ क्यु अझ मान्छे क्युमा छ उहाँको बित्तिकै उहाँको त अब यो त 5-10 मिनटमा गरेपछि त फेरि अर्को मान्छे त धेरै बेर बस्नु सक्दैन। उहाँ पनि फेरि को को नेताहरू पो छ त पर्खेर बसिरहेको होइन। मेरो यस्तो गुरु यति वर्षौँपछि यसरी मेरो भेट भएको, पहिला मैले चाहिँ चिया भनेपछि चिया गर्नु नि, जति बेर हुन्छ हुन्छ भने भोलि आए पनि हुन्छ। यहाँ मेरो यस्तो इम्पोर्टेन्ट गुरु आइरहेको छ, तिमी व्रत किन बोल्छौ, तुरन्त गएर चियाको अर्डर गर भनेपछि अनि चियाको अर्डर गरेँ। अनि त्यति बेलासम्म अनि हाम्रो कुराकानी फेरि सुरु हो। अनि त्यसपछि त गुरुदेव त अनि मैले चाहिँ के भने, म चाहिँ अरू होइन, नयाँ वर्षको शुभकामना दिन आएको हुँ र दीर्घायुको कामना पनि दिन आएको हुँ।
के सम्झ्यो बुवा कुराकानीमा?
र अर्को कुरो चाहिँ तपाईँ चाहिँ अब 2 वर्षपछि या 2.5 वर्षपछि तपाईँ फेरि पनि प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यसको शुभकामना, अग्रिम शुभकामना र अग्रिम बधाई पनि म दिन आएको हुँ। हो, तपाईँको बधाई र शुभकामना त एकदम जहरी हुन्छ एकदमसँग चाहिँ मलाई तपाईँलाई याद होला, तपाईँले चाहिँ त्यो के अरे ज्ञानेन्द्र राजाले राजीनामा माग्ने बेलामा तपाईँले के भन्नुभएको थियो, तपाईँलाई याद छ भनेर भने। अनि उहाँले टाउको यसो समात्नु भयो र यसो थिच्नुभयो। मैले के के भनेको थिएँ, मलाई अलिकति हेक्का चाहिँ भएन, के भनेको थिएँ गुरु भनेर। राजीनामा माग्न आएको होइन, तपाईँलाई चाहिँ त्यो सहसचिव हो कि उपसचिव 2 हप्तादेखिबाट धर्ना कस्न आएको आएछ, यहाँ तल जहिले पनि बेलुका बेलुका उही नै हाजिरी भएको हुन्छ यहाँ सधैँ मेरो बैठकमा, म हैरान भइसकेँ भनेर भन्नुभयो होइन नि। ए हो त हो, गुरुले नै अनि त्यसपछि सब मिलाइदिनु भएको थियो राजीनामा दिने कुरो चाहिँ भन्नुभयो उहाँले। हो त। अनि त्यसपछि तपाईँले त्यो रिकलको शब्द पनि याद छ कि छैन त उहाँलाई? मैले भनेको टाइममा तपाईँलाई राजीनामा दिनुहोस्, रिकल हुनसक्छ भनेर मैले भनेको थिएँ, रिकल भयो। मेरो श्रीमती त्यही आसमा पनि बसिन् त्यही रिकलको भाषामा। आखिर त्यो रिकल तपाईँको चाहिँ भयो, मेरो चाहिँ रिकल भएन। मलाई चाहिँ तपाईँले सम्झना गर्नु भएन, म चाहिँ रिकल हुन सकिनँ। त्यसो भनेको थिएँ है मैले, हो मैले आर्मी र पुलिसमा चाहिँ रिकल हुन्छ, पोलिटिक्समा त रिकल हुँदैन, यो गुरुले कसरी कन भन्नुभयो यसरी कन हुन्छ भनेर हो। त्यसै कारणले त तपाईँले भन्नुभएको थियो, तपाईँले कि जे भन्नुहुन्छ, म अब प्रधानमन्त्री यदि चाहिँ ज्ञानेन्द्र राजाले चाहिँ मलाई प्रधानमन्त्री दियो भने चाहिँ मैले तपाईँले भनेको कुराहरूसम्म म पुर्याइदिन्छु, तपाईँका दलको कुरा, तपाईँको घरबारको कुरा भनेर चाहिँ उहाँले भैरव नृत्य दल, भैरव नृत्य दलले त अब युरोप सब थर्काएको नि त फेरि।
भैरव दलको कुरा। तपाईँ त फेरि विश्वभरि नै युनेस्कोदेखि लिएर बेल्जियमदेखि लिएर होइन, रसियादेखि लिएर पश्चिम जर्मनीदेखि लिएर तपाईँको इन्डियादेखि लिएर तमाम त्यो इतिहास त त्यो समयमा त तपाईँले जति त सायदै चर्चा कसैले कमाए होलान् होइन, देशको प्रतिनिधित्व गरेर
अन्त युनेस्कोमा त्यत्रो सम्मान गरेको अनि हो हो सबै आफ्नै पैसा खर्चले भन्नुहोस् त।
आफ्नै पैसा खर्च गरेर। अनि के भने सबै सम्झाउनु त भयो होला शेरबहादुरलाई।
हो उहाँले। अनि तर तपाईँले चाहिँ सम्झाउनु भएन। अबलाई चाहिँ भनेर उहाँले कान समात्नुभयो। त्यस बेला चिया पनि आइसकेको थियो, चिया पिउँदै थियौँ है। उहाँले कान अब चाहिँ म चाहिँ यो अहिले गुरुले भने जस्तो 2 वर्ष 2.5 वर्षपछि म प्रधानमन्त्री भएँ भने अवश्य पनि मैले गुरुलाई पहिलो सम्झन्छु, ल ल भानु, उहाँको गुरुको फोन नम्बर तुरुन्त लेखिहाल राखिहाल, उहाँ मेरो इम्पोर्ट त्यो एउटा ठाउँमा मात्र नलेख, दुईवटा पानामा लेख, एउटा पाना च्यातिन पनि सक्छ पनि उहाँले नै भने फेरि है। त्यस कारणले चाहिँ त्यो पनि त्यो रेकर्ड गराए। उहाँ प्रधानमन्त्री हुनुभयो। अब त्यो बेला अब त
तपाईँले भनेपछि फेरि चौथोपल्ट हुनुभयो।
72 सालदेखिबाट मैले ज्योतिषी लाइन छोडिदिएको, शेरबहादुरजीकै, किनभने मेरो श्रीमती पनि भएनन्, अनि त्यसपछि उहाँले पनि सम्झनु भएन भनेपछि अब यो ज्योतिषी लाइन मैले बन्द गरेँ।
ए ए अनि सुन्नु न, अनि त्यो डायरीमा दुई पाना लेख्न लगाए, दुईटा पाना लेख्नु भनेर शेरबहादुरले, अनि त्यसपछि
त्यही त उहाँ त्यसपछि फेरि 2.5 वर्षपछि त फेरि यसमा त प्रधानमन्त्री हुनुभयो नि त।
हो
ऊ के अरे कोइराला पछि हो कि
होइन, त्यस पछाडि फेरि प्रधानमन्त्री हुनुभयो, त्यस पछाडि अहिले फेरि प्रधानमन्त्री हुनुभएको थियो, भर्खर त हट्नुभयो।
होइन, तेस्रो प्रधानमन्त्री हुन्छ भनेर चाहिँ मैले नि ऐलान गरेको हुँ र तेस्रो प्रधानमन्त्री भयो त्यो पनि दोस्रोमा पनि मैले नै भनेको हुँ, तेस्रोमा पनि मैले नै भनेको हुँ।
ज्ञानेन्द्रले बनाइदिए।
तर भन्ने बेलामा चाहिँ अरू ज्योतिषीको नाम चाहिँ लिइराखेका हुन्छन् उहाँहरूले। अब त्यो चाहिँ बिहाइन्ड the screen भन्ने जस्तो अब के छ, अब त्यो चाहिँ भिन्दै कुरा छ।
बुवा अनि शेरबहादुर देउवाकी श्रीमतीले त ज्योतिष यो हिन्दूहरूलाई पनि कम मान्ने, उनी क्रिस्चियन पक्षधर कि भन्ने गरिन्छ। अनि अर्को तपाईँ चाहिँ मगर भएको हुनाले बाहुन ज्योतिषले मात्रै हेर्नुपर्छ भन्ने खालको उनको धारणा छ भन्छन् नि, त्यो हो त तपाईँको भोगाई बुझाइमा?
खै त्यो होइन, मेरो चाहिँ उहाँको श्रीमतीसित खास गरिकन चाहिँ देखादेख पनि भएन र म उहाँको अनुहार पनि मलाई थाहा छैन, मेरो आँखामा गडेको छैन उहाँ र म पनि उहाँको आँखामा गडेको छुइनँ, किनभने शेरबहादुर देउवाजीले मलाई परिचय गराउनु भएन।
ए
त्यस कारणले त्यतापट्टिको कुरै छोडिदिउँ होइन। तर चाहिँ मैले चाहिँ सुने अनुसार चाहिँ है उहाँहरूकै मान्छेहरूबाट चाहिँ होइन, त्यो नाचमा लागेको मान्छे पनि ज्योतिषीको नाच्ने पनि मान्छे ज्योतिषी पनि गरेको त्यस्तो पनि विश्वास हुनसक्छ भन्ने कुरा चाहिँ मैले उहाँहरूकै अन्य परिवारहरूबाट चाहिँ सुनेको चाहिँ मैले चाहिँ हो। तर चाहिँ उहाँहरूले चाहिँ धेरैजसो ब्राह्मण पण्डितलाई नै जस दिनुहुन्छ, मेरो चाहिँ उल्लेख चाहिँ हुँदैन है। अनि त्यसपछि तेस्रो पछि मजाक पनि नसम्झेपछि मैले आफैले नै ज्योतिषी विद्या अब कुनै पनि राजनीतिज्ञहरूले ज्योतिषीको कुरा गर्यो भने या कुनै पनि व्यापारी उद्योगीहरूले ज्योतिषीको कुरा गर्यो भने मैले चाहिँ ज्योतिषी छोडेँ भनेर मैले ज्योतिष वास्तवमा छोडेको पनि हो।
किन शेरबहादुरकै कारणले छोडिदिएको?
उहाँ किन चित्त मेरो असाध्यै नै फाट्यो क्या, असाध्यै चित्त फाट्यो।
अब पछि त 5 पल्ट भयो।
अनि त्यसपछि त्यही पनि म चाहिँ आश गर्दै थिएँ योपल्ट पनि उहाँकै स्वकीय सचिवको नाम मलाई थाहा भएन है। जम्मा दुई दुईवटा कि तिन तिनवटा स्वकीय सचिव हुँदो रहेछ उहाँको। एउटाले मेरो किताब लिएर गयो नृत्याक्षर विज्ञान भनेर,
ए अँ
नृत्याक्षर विज्ञान लेटेस्ट हो है, त्यो किताब उहाँका पुऱ्याइयो।
अँ अँ अँ
ए म चिन्छु भनेर भन्नुभयो अरे, र उहाँलाई म बोलाउँछु पनि भेट्छु पनि भन्नुभयो अरे।
अँ
यो फुस्कनु भन्नुभन्दा 2 महिना अगाडिको कुरो, यो अहिलेको चाहिँ राजीनामा दिनुभन्दा अगाडिको कुरो।
ए अँ अँ
तर उहाँले बोलाउनु भएन। बोलाउनु नभएपछि एकैचोटि भयो। त्यसपछि मेरो मन फाट्यो। मन फाटेपछि चुनाव भइहाल्यो। चुनाव भएपछि मेरो मन फाटेको असाध्यै नै यिनले मेरो अब शुभकामना र आशीर्वाद पाउँदैनन् भनेको। त्यसपछि तर उनी पनि शनि प्रधान मान्छे नै हो। शनि प्रधान भएको हुनाले नै उनी चाहिँ ले भोट त थुप्रै लिएर आए नि, आश्चर्यजनकै लिएर आए नि है। अब आए, तर चाहिँ मेरो चाहिँ शुभकामना चाहिँ त्यति बलियो भएर चाहिँ गएको थिएन। र भनौँ न एक किसिमले चाहिँ भन्नु भने मेरो शुभकामनाबाट उहाँ अलिक वञ्चितै हुनुभयो, टोटल्ली नै वञ्चितै हुनुभयो। त्यस कारण मलाई चिसो पैसिसकेको थियो, यिनी प्रधानमन्त्री चाहिँ हुन पाउँदैनन्, यिनी प्रधानमन्त्री हुन पाउँदैनन्, काङ्ग्रेसको भयो भने अर्को नै हुन्छन् र यिनी चाहिँ हुँदैनन् भन्ने मेरो मनमा लाग्यो। मेरो मनमा त्यो चाहिँ लाग्यो। किनभने मैले अब आश गर्ने मैले अब कति यो उमेरमा 91 वर्षमा पनि अब सब त्यही व्यक्तिमाथि आश गरेर बस्ने त कुरा त आउँदैन,
हो।
आएन। आएपछि मेरो धारणा फेरि मेरो पुष्पलालपट्टि मेरो गइगयो। त्यसपछि मेरो म खालि एउटा चाहिँ हेर्नुहोस्, म पहेँलो लुगा नलगाएको मात्रै हुँ। मेरो परिचय बुझ्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कमल नयनाचार्यज्यूलाई सोध्नुहोला म कस्तो खालको चाहिँ व्यक्ति हुँ, मेरो आशीर्वचन कसैलाई लाग्यो भने त्यो आशीर्वचन प्रयोगको रूपमा त्यो प्रत्यक्ष साबित हुन्छ कि हुँदैन त्यो त उहाँले नै बताउन सक्नुहुन्छ नि। उहाँ त जिउँदै हुनुहुन्छ।